नेपाल देश भाषा कला संस्कृतिको धनी, प्रकृति र सम्पदाले हामी भाग्यमानी। नमस्कार, यहाँलाई हार्दिक स्वागत अनि अभिवादन छ कार्यक्रम सुसेलीमा। सुसेली लिएर आइपुगे म ओम भण्डारी। घर देश परदेश हतार फुर्सद सहर गाउँ जहाँ हुनुहुन्छ हामी त्यहीँ आइपुगेका छौँ, भाका बोकेर, गीत बोकेर, सम्झनाका कति कति कुरा बोकेर। आजको कार्यक्रम विशेष श्रृङ्खला। आज हामी सुसेली संवादमा अतिथिसँग, कलाकारसँग भलाभली गर्न आइपुगेका छौँ। आजको कार्यक्रम यसकारण पनि मैले विशेष भने आज हामीसँग दुईजना पाहुना हुनुहुन्छ, वरिष्ठ संगीतकार, गायक, कलाकार आदरणीय भुवन बडु अनि गायिका बाजुराबाट आउनु भएको छ लक्ष्मी नेपाली। हामी आज सेती, काली, कर्णाली पुग्छौँ, त्यहाँको हावामा एकछिन बहेली खेल्छौँ, त्यहाँको जलले मन सिञ्चन गर्नेछौँ। लाग्छ तपाईँका निम्ति पनि आजको श्रृङ्खला विशेष रहनेछ। सर्वप्रथम त कार्यक्रममा सहभागी आजका हाम्रा पाहुना वरिष्ठ संगीतकार, गायक, कलाकार भुवन बडु र गायिका लक्ष्मी नेपालीलाई हामी स्वागत गर्छौँ। भुवन सर नमस्कार, यहाँलाई सुसेलीमा स्वागत गर्नु पाउँदा असाध्यै खुसी लागेको छ।
नमस्कार, धन्यवाद।
धेरै पछि धेरै प्रयत्न गरेर आज जमघट भएको छ।
हजुर,
लक्ष्मीजी नमस्कार, स्वागत छ सुसेलीमा।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ यहाँहरू?
एकदम ठिक छ।
मौकाको भेट भन्छन्, सायद यो मौकाले भेट भयो होला।
हजुर,
भुवन सर अरू ठिकठाक?
एकदम ठिक सर, एकदम खुसी लागेको छ। जे होस् यहाँले बोलाइदिनु भयो। अब यो रेडियो थाहा संसार धेरै नै सुनेको एउटा रेडियो हो। आउने खुबै रहर थियो, मन थियो, आज जुराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
रेकर्डका प्रतिमा सरको नाम हामी पढिरहने, अरूलाई सुनाइरहने, आज प्रत्यक्ष भेटले कताकति हाम्रो कार्यक्रम अर्को एक श्रेणी उचाइमा जाला गइरहेको छ जस्तो लागिरहेको छ।
हजुर हजुर, एकदमै एकदमै।
लक्ष्मीजी, यहाँको बाजुरा कुन ठाउँ?
मेरो बाजुरा मार्तडी भन्दा अलि यता मार्तडी नै हो घर बाजुरा। हजुर,
यता काठमाडौँ बसाइ?
यता चाहिँ म घरमै थिएँ, बाजुरामै थिएँ। अहिले चाहिँ हाम्रो आदरणीय दाइ प्रकाश भट्टराई पत्रकार हुनुहुन्छ, उहाँले चाहिँ धेरै कुना कन्दरामा लुकेका प्रतिभाहरूलाई चाहिँ ल्याउने गर्नुभएको छन्। उहाँलाई धेरै हृदयदेखि धन्यवाद भन्न चाहन्छु र उहाँले यत्रो दूरीको 300 किलोमिटरभन्दा कति बाइकको दूरीमा चाहिँ उहाँले बाजुरा पुगेर चाहिँ मलाई यहाँ काठमाडौँसम्म ल्याउनु भयो। भर्खरै आएको हुँ म, अहिले एक हप्ता जति भयो। मेरो थुप्रै एक दर्जन जति गीत पनि रेकर्ड भएको छ।
यसअघि काठमाडौँ नै आउनु भएको थिएन?
यसअघि चाहिँ आन चाहिँ आएको थिएँ, तर बिचमा चाहिँ मम्मीलाई सन्चो नभएर घर गएको थिएँ।
यहाँको गायन कला देखेर, त्यो क्षमता देखेर उहाँहरूले यहाँसम्म लिएर आउनुभयो र आज हामीले भेट्न पायौँ।
हजुर हजुर,
कसरी गीतमा आउनुभयो तपाईँ? सिकेर, पढेर, साधना गरेर?
यो साधना सिकेर भन्दा पनि हाम्रो नेचुरल हुन्छ नि, एउटा बाजुराको हावापानी, यस्तो क्लासहरू साधनाहरू गरेकै छैन। मलाई त्यो वास्तवमा थाहा नै छैन। त्यो आफै जतिको मैले रेडियोहरूमा सुन्ने गर्थेँ, पहिला हाम्रो मोबाइल पनि हुँदैन थियो, रेडियोमा सुन्थ्यौँ। हरेक रेडियोमा सुने मार्फत त्यही सिकेर गाउँदा गाउँदै यहाँसम्म पुगेको छौँ।
अवश्य, त्यसमाथि पनि भुवन बडु सर जस्ता आदरणीय लामो समय दशकौँ सङ्गीत साधनामा समर्पितहरूसँग यहाँहरूको भेटले यहाँको प्रतिभालाई अझ मुखरित गर्न बल पुर्याउनेछ।
हजुर
भुवन सर, यहाँलाई त हामीले सुनिरहने होइन, सुनाइरहने, यहाँको स्टुडियो पनि छ,
हजुर हजुर, रेकर्डिङ स्टुडियो छ मेरो, बिग परिवेश रेकर्डिङ स्टुडियो।
बिग परिवेश, जहाँबाट सुदूर पश्चिमका मात्रै होइन सुदूर पूर्वकासम्म गीत के भन्नु उम्रिन्छन्, जन्मिन्छन्, फुल्छन्, फक्रिन्छन्।
हजुर, गीतहरू रेकर्ड भएका छन्। एकदम
कतिको आनन्द लाग्छ? कसरी यो झन् 3 दशकदेखि सर यसैमा हुनुहुन्छ।
एकदमै। अब सानै उमेरदेखि एउटा पारिवारिक वातावरण नै सङ्गीतमय रहेको थियो, जसमा पनि मेरो पूजनीय बुवा अहिले स्वर्गीय भइसक्नुभयो, उहाँको प्रेरणा, उहाँ पनि एउटा म्युजिक फिल्डकै मान्छे हो। रामलीला नाटकहरू एकदमै पहिल्यैदेखि नै उहाँको प्रेरणाबाट सङ्गीत क्षेत्रमा लागियो, अहिलेसम्म यहाँसम्म पुगियो। उहाँको प्रेरणाबाट आनन्दै लाग्छ।
अब त यो सङ्गत लत भनौँ न, यो सुलत अब छुट्दैन, के छुट्छ?
हजुर हजुर, अब त कहाँ छुट्नु, यति लामो समय भइसक्यो। अब त अरू चिजमा काम गरौँ, अरू अन्य व्यवसाय गरौँ भन्दाखेरि पनि छोड्दैन
अब त व्यवसाय पनि भयो, त्योभन्दा बढी जीवन आनन्दको एउटा पाटो पनि भइगयो।
भइगयो। हजुर
सारा असल मानिसहरू, असल चाहिने सङ्गीतज्ञहरू त्यहीँ भेट हुने।
हजुर,
यहाँको थाहा थलो चाहिँ?
म बैतडीबाट आएको, अहिले चाहिँ बेदकोट नगरपालिका कञ्चनपुर नै छु भनौँ न। मेरो बाल्यावस्था त्यही नै बितेको।
तर अहिलेको सबभन्दा धेरै बसाइ त काठमाडौँ भइगयो।
काठमाडौँ नै छ अहिले पछिल्लो समय।
अब काठमाडौँले तपाईँलाई जान पनि दिँदैन,
दिँदैन होला।
ठुलो मास ठुलो समूहले माउरीको रानो घेरे चाहिँ घेरिरहेछ। अहिले पनि कति व्यस्तताको बावजुद सर आइपुग्नु भएको छ।
हजुर हजुर,
र मैले आज छुट्याएको गीत चाहिँ हामीले हार्मोनियम पनि लिएर आएका छौँ अनि मिठो स्वर छ लक्ष्मी नेपालीज्यूसँग, सायद धेरैलाई थाहा छ, धेरैले चिन्नुहुन्छ भुवन बडुको स्वरलाई त, होइन र?
एकदम। हजुर
सुरुमा एक फाँकी एक पङ्क्ति के भन्छन् यसलाई गीतबाट हामी,
हुन्छ। आदरणीय श्रोताहरूलाई मेरो भर्खरै रेकर्ड भएको गीत जोड्न चाहन्छु, जो अहिले हाम्रो लक्ष्मी बहिनी र मैले गाएका छौँ। कलेजीका कुना भनेर नाम रहेको छ यो गीतको। लय शब्द मेरो आदरणीय व्यक्ति माधव विष्ट कैलाशको छ। त्यो गीत यहाँ जोड्न चाहन्छु।
जसले सुदूरपश्चिम स्वर्गसरी गीत पनि लेख्नु भएको थियो।
स्वर्ग थुप्रै गीतहरू लेख्नु भएको छ उहाँले।
हजुर,
उहाँको लय र शब्द उहाँकै हो, मेरो र हाम्रो लक्ष्मी बहिनीको चाहिँ स्वर रहेको गीत भइसक्यो, बजारमा आइसक्यो भर्खरै।
यो रेकर्ड भइसक्यो गीत हो। आज हामी पुनः पुनः रेकर्ड गर्छौँ हाम्रो स्टुडियोमा।
ओके ओके, यो जोड्न चाहन्छु।
ल सर,
ओके। यो पाडी टल्किन लाग्यो मेरा दैका दुना,
यो पानी टल्किन लाग्यो मेरा दैका दुना,
हे बचपनीका धुरा सुवा तेरो माया जाल, हे कलेजीका कुना।
हे बचपनीका धुरा सुवा तेरो माया जाला, हे कलेजीका कुना।
कैखी भाँडीको सुणन्छ मेरा दैका दुना,
कैखी भाँडोको सुणन्छ मेरा दैका दुना,
हे मेरा मनका कुरा सुवा तेरो माया जाल, हे कलेजीका कुना।
हे मेरा मनका कुरा सुवा तेरो माया जाला, हे कलेजीका कुना।
हे मेरा मनका कुरा सुवा तेरो माया जाल, हे कलेजीका कुना।
साथ छुट्यो सँगनी छुट्या मेरा दैका दुना,
हे साथ छुट्यो सँगनी छुट्यो मेरा दैका दुना,
हे छुट्यो जन्म्या थली बाजा तेरो माया जाला, हे कलेजीका कुना।
हे छुट्यो जन्म्या थली बाज मेरो माया जाल, हे कलेजीका कुना।
हे डेट परन्छ भेट हुनिन मेरा दैका दुना,
हे डिट पडिन्छ भेट हुनिन मेरा दैका दुना,
हे सुँदै झलमली बाजा तम्रो माया जाला, हे कलेजीका कुना।
हे सुदै झलमली बाज तम्रो माया जाल, हे कलेजीका कुना।
हे सुँदै झलमली बाजा तम्रो माया जाला, हे कलेजीका कुना।
दोधारा झोलुङ्ग्या पुल मेरा दैका दुना।
दोधारा झोलङ्ग्या पुल मेरा दैका दुना।
हे बनबासाकी पुल सुवा तेरो माया जाल हे कलेजीका कुना।
हे बेतकोटकी ताल सुवा तेरो माया जाल हे कलेजीका कुना।
हे माउडी मैना की खोजी मेरा दैका दुना।
हे मौडी मैना की खोजी मेरा दैका दुना।
हे मैना उडी माला सुवा तेरो माया जाल हे कलेजीका कुना।
हे मैना उडी माला सुवा तेरो माया जाल हे कलेजीका कुना।
हे मैना उडी माला बाज तेरो माया जाल हे कलेजीका कुना।
हे साइका कलेजीका कुना मेरा दैका दुना।
हे साइका कलेजीका कुना मेरा दैका दुना।
हे बसन्या ठाउँ छ कि बाजा तम्रो माया जाल हे कलेजीका कुना।
हे बसन्या ठाउँ छ कि बाँझ तम्रो माया जाल हे कलेजीका कुना।
हे खाइ खेली घुम्याका ठाउँको मेरा दैका दुना।
हे खाइ खेली घुम्याका ठाउँको मेरा दैका दुना।
हे सम्झना आउँछ कि बाजा तम्रो माया जाल हे कलेजीका कुना।
हे सम्झना आउँछ कि बाँझ तम्रो माया जाल हे कलेजीका कुना।
हे सम्झना आउँछ कि बाजा तम्रो माया जाल हे कलेजीका कुना।
धन्यवाद।
धन्यवाद।
वर्षभरिमा वसन्त एकचोटि आउँछ।
हजुर
आज कार्यक्रममा हामीलाई लाग्छ हाम्रो पनि वसन्त आएको छ र यो मौका मिलिगएको छ।
हजुर।
हामी पूर्वेलीहरूलाई, मध्य नेपालकाहरूलाई त अर्थ पनि बताइदिनुपर्छ। यो गीतले प्रेमको कुरा सवाल जवाफ व्यक्त गरिरहेछ।
हो, अब भनौँ न, अब प्रेमकै कुरा हो यो चाहिँ।
हजुर।
एउटा बाध्यताले चाहिँ बाहिर जानुपर्ने कुराहरू, परदेशिनु पर्ने कुराहरू, अनि केटीले चाहिँ अब साथै बस्ने चाहिँ एउटा रहर अपुरो रह्यो होइन। डिठ पडिन्छ भेट हुनिन, सुते झलमली झल्का मात्र सम्झना मात्र आउँछ होइन। नजर त त्यहाँ देखिन्छ, टाढा देखिन्छ, तर चाहिँ भेट हुँदैन। अब यस्तो यस्तो किसिमको झल्को मात्र आउँछ भन्ने टाइपको त्यही।
झल्को मात्रै छ, छायाचित्र मात्रै देख्न सकिन्छ।
हजुर, त्यही तरिका।
काफल खाँदै त्यहाँका लेक हिँडे जस्तो, त्यहाँकै गुराँस आँखाभरि पारे जस्तो।
हजुर
यहाँहरूले त साबिकको सेती महाकालिका नवै जिल्ला यो गीतले पुर्याए जस्तो अनुभूति गराइदिने।
हजुर
हामीसँग आदरणीय गायिका लक्ष्मी नेपाली जो भर्खरै काठमाडौँ आउनु भएको छ। वनफुलहरू पहिला फुलिरहन्थे, कसैले देख्दैनथे, अहिले सबले देख्ने।
हजुर
र हाम्रो नेपाली लोकोक्ति छ, वनको काँडो आफै तिखारिएर आउँछ, त्यसलाई धार लगाइरहनु पर्दैन भने उहाँ आफै धारिलो भएर आउनुहुन्छ। यति मिठो स्वर छ। प्रकाश सर, अब हजुर त सङ्गीत संयोजक पनि, संगीतकार पनि, गायक पनि, गीत लेख्नु पनि भएको छ हजुरले?
हजुर। गीत त अलिअलि छ, धेरै लेखेको छैन खासमा। अब सङ्गीत पनि गर्छु मैले, एरेन्जिङ भयो, लाइभ इन्स्ट्रुमेन्टहरू पनि गर्ने।
विगत कोट्यायो भने कति चाहिँ मन कोडिने कुरा पनि छन् होइन?
होइन, अब त्यो त अब विगतका दिनहरू त कठिन नै हुन्छन् होइन, हरेक मानवको होलान्, मेरो पनि छ।
दुःखपछिको सुख भन्छन्।
अब खासै अब दुःख चाहिँ कहिले नै छोड्दैन होइन।
हरदम आइराख्ने एउटा साथी हो दुःख भनेको। तर चाहिँ आफूले रमाउने र आफूले चाहिँ त्यो दुःखसँग चाहिँ आफूले चाहिँ भिड्न सक्ने एउटा क्षमता हुनुपर्छ जस्तो लाग्छ। अर्को कुरा चाहिँ अब म एउटा सङ्गीतमा लागेको व्यक्ति, त्यत्तिकै पनि दुःख भएको समयमा पनि यदि हार्मोनियमसँग बसियो, कलाकार मित्रहरूसँग बसियो भने अलिक कम हुन्छ, त्यही नै हो।
यो चाहिँ साधना, त्यो चाहिँ रुचिले गर्ने।
हजुर
अहिले पनि मान्छे केही पनि नबोकी हिँड्छन्, यहाँले यति ठुलो हार्मोनियम आफू साथै मुटुभन्दा प्यारो गरी बोकेर हिँड्नुहुन्छ।
हजुर, त्यही नै हो।
अब यहाँ 50, 52, 55 सालमा कतिमा आउनुभयो होला काठमाडौँ?
हजुर, म 52को लास्टमा मेरो एल्बम पहिलो रेकर्ड भएको थियो।
अहिले त सुदूर पश्चिम हामीले सुन्दर छ नजिक छ भन्दा पनि कहिलेकाहीँ सुदूरै छ जस्तो लागन्छ।
हजुर, हो हो, एकदम हो,
सुदूर पूर्व त्यस्तै छन्। त्यो बेला देशै अर्को जस्तो बेलामा तपाईँ काठमाडौँ आइपुग्नुभयो।
अर्कै हो। अब हामी त्यहाँबाट आउँदाखेरि म चाहिँ ओहो नेपालबाट आयो भन्ने टाइपको हुन्थ्यो त्यतिखेर चाहिँ।
त्यो सङ्घर्ष, त्यो दुःख, त्यो झेल्नु परेका समस्या आज कोट्यायो भने सायद त्यसले हामीलाई अर्कै मोडमा लगिजाला।
हजुर, अर्कै मोडमा।
हामी त्यो कम कोट्याउँछौँ।
हजुर हजुर हजुर,
कसरी कलाकार बन्नुभयो सर? अरूलाई पनि प्रेरणा होस्।
मैले अघि पनि जोडेँ, मैले प्रेरणा त मेन मेरो बुवाबाट नै हो। अनि यसमा चाहिँ म यहाँ जोड्न चाहेँ, मलाई सङ्गीत क्षेत्रमा चाहिँ पछिल्लो समय बुवा पछाडि आदरणीय व्यक्तिहरू हुनुहुन्छ जो उहाँहरूको नाम मैले छुटाउनु मिल्दैन। वीरबहादुर बुढाथोकी हुनुहुन्छ, यसै गरेर उर्बादत्त पन्त हुनुहुन्छ, पवन विक्रम सिंह हुनुहुन्छ, अन्तराम विष्ट हुनुहुन्छ, कमल विके निर्भय हुनुहुन्छ। उहाँलाई मैले सम्झिनै पर्छ। पछिल्लो समय चाहिँ साङ्गीतिक क्षेत्रमा चाहिँ मलाई अझै यो उचाइको खुड्किलासम्म चाहिँ बाटो देखाइदिने, त्यो अँध्यारोलाई चाहिँ एउटा उज्यालो दीप जलाएर मलाई चाहिँ अगाडि पठाउनु हुने मेरो आदरणीय व्यक्तिहरूलाई सम्झिन चाहन्छु म।
सबै सबै होइन, त्यति कारणले गर्दा, उहाँहरूको योगदानले गर्दा आज यहाँ हुनुहुन्छ।
सबैले हो हो,
मेहनत त आफ्नो हो नि, अरूले बाटो देखाउने मात्रै हो।
बाटो देखाउने हो।
लक्ष्मी, तपाईँ त भाग्यमानी, काठमाडौँ आउने बित्तिकै उहाँ जतिको र उहाँ जस्ता धेरै यस्ता चाहिँ दिग्गज आदरणीय सङ्गीतज्ञहरूसँग भेट भएको छ। अब त यहाँको प्रतिभा कहाँ तपाईँसँग मात्रै रहन्छ र हामी सबको सम्पत्ति भइजानुभयो।
हजुर हजुर। म काठमाडौँ आएको पनि सङ्गीतकै लागि हो। काठमाडौँ एउटा सपनाको सहर भन्छन् होइन। हामी जस्ता गाउँले मान्छेहरूलाई न आर्थिक अवस्था छ न कोही साथ सपोर्ट छ। योभन्दा पहिला पनि म एक वर्ष जति काठमाडौँ बसेँ, उहाँसँग मेरो भेट भएको थिएन। हाम्रो आदरणीय दाई पत्रकार दाई पारस दाईलाई पनि उहाँले नै कन्ट्याक्ट गरिदिनु भयो। सर्वप्रथम त म उहाँलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु र म एकदमै मेरो फ्यामिली आमा बाउभन्दा पनि म उहाँलाई धेरै मान्छु, धेरै एकदमै उहाँको यो गुण छ नि म जिन्दगी बिर्सिन्न, किनकि मैले मेरो बच्चैदेखिको सपना थियो म सिङ्गर बन्छु, गाउँछु, म गीत गाउँछु, तर कसैको साथ सपोर्ट पाएन मैले। यहाँ पनि त्यही सपना बोकेर आएको थिएँ, तर एक वर्ष जति भयो मैले केही गर्न सकिनँ। अनि उहाँसँग पहिलो भेट हुँदाखेरि चाहिँ उहाँलाई मैले गीत सुनाएँ र उहाँले एकदमै मन पराइदिनु भयो र यति धेरै साथ सपोर्ट गर्नुभयो। उहाँले पत्रकारसँग भेट गराएर बाजुराबाट चाहिँ पत्रकारसँग भन्ने पनि उहाँ नै हो, बहिनीको यस्तो यस्तो सपोर्ट गर्नुपर्छ।
होइन, मेरो यो पहिलो कुरा मैले कुरा काटेँ, एकदमै भेट हुँदाखेरि एउटा सुदूरपश्चिमको चेली, थुप्रै चेलीहरू हुनुहुन्छ सुदूरपश्चिममा। मैले आफ्नो तर्फबाट सक्ने जुन मैले चाहिँ विगतमा धेरै दुःख कठिनाइ खेपेको थियो, अब त्यो कठिनाइ अब चाहिँ खेप्न नपरोस् पछिल्लो आउने पिँढीहरूले भनेर मैले चाहिँ बहिनीलाई पहिलोपटक देख्दाखेरि हाम्रो स्टुडियोमा चाहिँ एउटा गीतको लागि मेरो मित्र हुनुहुन्छ गोपाल सूचीकार, भीष्म फुलारा र दिपेन्द्र दाहाल दाईले ल्याउनु भएको थियो। अनि सुन्दाखेरि मलाई चाहिँ अलि एक्स्ट्रा भोकल लाग्यो सर, मलाई एकदमै चाहिँ उहाँको बहिनीको चाहिँ एकदमै फरक।
स्वर फरक लाग्यो,
फेरि फरक पनि कस्तो भन्नुहुन्छ भने तपाईँको आधुनिक गीतहरूमा पनि त्यत्तिकै न्याय दिएको छ, देउडामा पनि त्यत्तिकै न्याय दिएको छ, दोहोरीमा पनि त्यत्तिकै छ। भनेपछि सुदूरपश्चिमबाट आउने कलाकार भाइ बहिनीहरूको अलिकति टोन चाहिँ सुदूरपश्चिमको चाहिँ अलिकति हुन्छ, तर चाहिँ बहिनीमा चाहिँ मैले त्यो देखिनँ र मलाई लाग्यो यो मान्छेले चाहिँ राम्रो प्लेटफर्म पायो भने के गर्छ कि भन्ने हिसाबले चाहिँ मैले चाहिँ पारस भाइलाई यताउता कुरा गरेर अब आफैमा चाहिँ बहिनी चाहिँ अब त्यति गर्नु नै आवश्यकता त थिएन र पनि बहिनीको आफ्नो प्रतिभाले चाहिँ यो ठाउँमा चाहिँ राम्रै भएको छ भनौँ। पछिल्लो समय
सबै गीतमा उहाँको स्वर मेल खाने, त्यो भएर फरक लाग्यो, मिठो लाग्यो, विशेष लाग्यो।
मेल खाने हो, फरक लाग्यो। हजुर हजुर,
यहाँहरूले प्रयत्न गर्नुभयो। हाम्रो कर्तव्य पनि यति नै हो होइन, यसलाई सत्कर्म भनिन्छ।
यति नै हो। हजुर, त्यही नै हो।
यहाँहरूको सत्कर्मले उहाँले अवसर बनाउनु भएको छ, पाउनु भएको छ।
हजुर, एकदमै एकदमै।
के के रहर बोकेर आउनु भएको छ, कस्ता कस्ता गीत?
अब रहर त पहिल्यैदेखि नै म सबै गीतहरू गाउँछु होइन, सानैदेखि नै स्कुल प्रोग्राम हुँदाखेरि पनि
घर गाउँमै तपाईँका विद्यालयमा
गाउँमै विद्यालयमै सानैदेखि 2-3 क्लास पढ्दाखेरि नै गीत मेरो गुरुहरूले गीत गाउनु लाउनुहुन्थ्यो। राम्रो छ नानी, गर्दै गर, यताउति गर, गर्दै गर भन्दा भन्दै मैले त्यो क्लास स्कुलबाटै गाउन सिकेको। अनि त्यसपछि धेरै सपना थियो, आज मैले दाइको हजुर।
त्यो सपना पुरा हुने एउटा ठाउँमा आइपुग्नु भएको छ। हामी सुसेली संवादमा वरिष्ठ संगीतकार, संगीत संयोजक, गायक, कलाकार भुवन बडु र गायिका जो बाजुरादेखि आउनु भएको छ लक्ष्मी नेपालीसँग छौँ। अब एउटा गीत नै सुनाउँ कि अघिको गीत गाउँदै गर्दा आज त हामी गीतै गीत गाइरहौँ जस्तो, जति मलाई त्यो रहर छ, त्यो चाहिँ नि तृष्णा छ, सुन्ने साथीलाई पनि त्यस्तै भयो होला।
एकदम एकदम
त्यसैले म कुरालाई छुट्याउँदै गीतलाई बढाउँ कि जस्तो लागेको छ, किनभने सरले हार्मोनियम पनि लिएर आउनु भएको छ।
एकदमै एकदम। हजुर हजुर हजुर,
हाम्रो यहाँको सुन्दरता नै बढेको छ स्टुडियोको।
धन्यवाद सर। अब म एउटा आफ्नो आधुनिक विधा भएको कारणले आधुनिक जोड्न चाहन्छु यहाँनिर। हाम्रो जीवन खड्काको शब्द रहेको छ, मेरो आफ्नै सङ्गीत संयोजन र सङ्गीतमा रहेको गीत, मैले आफैले गाएको गीत, धेरै पहिला 8 वर्ष पहिला गाएको गीत जोड्न चाहन्छु यहाँनिर। सम्बन्धमा फाटो आयो हल्ला चलेपछि, हो सम्बन्धमा फाटो आयो हल्ला चलेपछि, पिउनलाई सुरु गरे, पिउनलाई सुरु गरे, तिमीले छोडेपछि, हो तिमीले छोडेपछि, पिउनलाई सुरु गरे, तिमीले छोडेपछि। विश्वास गरे साथ दिए, दिए कति खुसी, हो विश्वास गरे साथ दिए, दिए कति खुसी, यति धेरै माया गर्थे हो आफूभन्दा बेसी, झुटो रहेछ जाली संसार आफै भए दोषी, पिउनलाई सुरु गरे, पिउनलाई सुरु गरे, हो तिमीले छोडेपछि। दुई शब्दको मन दिए, दिए मुटु पनि, हो दुई शब्दको मन दिए, दिए मुटु पनि, सर्वस्व नै सुम्पी दिए हो उनलाई आफ्नो ठानी, विश्वासघातको शिकार भए पिउने भयो बानी, पिउनलाई सुरु गरे, पिउनलाई सुरु गरे, हो तिमीले छोडेपछि, हो तिमीले छोडेपछि, तिमीले छोडेपछि।
सम्पूर्ण रूपमा आजको कार्यक्रम गीतका निम्ति, सङ्गीतका निम्ति हामीसँग देउडा छन्, ठाडी छन्, लोकदोहोरी गीत छन्, आधुनिक गीत छ।
हजुर हजुर।
हामीले भुवन बडुले गाउनुभएको गीत सुनायौँ। यहाँका सर आधुनिक लोक देउडा गरी कति गीतहरू छन्?
होला सर, 500 एबभ होला। थुप्रै गीतहरू छन्। मैले चौधरी भाषाको पनि गीत गाएको छु, मैले काठ क्षेत्रको गीत गाएको छु, भोजपुरी गीत गाएको छु, कुमाउँको गीत गाएको छु, कुमाउनी गढवाली गीत गाएको छु, तपाईँको पूर्वेली गीतहरू भयो, अब आधुनिक छँदैछ, त्यो एउटा त आफ्नै अब एउटा संस्कृति भइहाल्यो होइन, पप गीतहरू सबै खालको गीतहरू अलिअलि गाएको छ।
त्यो एउटा रहर थियो, त्यो एउटा आशा अपेक्षा थियो, त्यहाँ त तपाईँ पुग्ने हाल्नुभयो। यसले व्यापार चाहिँ कति गर्यो?
अब मेन त अब हजुरलाई भन्नुपर्दाखेरि मेरो एउटा सब्जेक्ट भनौँ न, एउटा म्युजिक सब्जेक्ट मेरो चाहिँ एरेन्जिङतर्फ, इन्स्ट्रुमेन्टतर्फ चाहिँ बढी चाहिँ ध्यान गएको कारणले गायनलाई मैले धेरै पछाडि पारेको हो। किन भन्दाखेरि भइसक्यो।
त्यसो गर्दा गर्दै नि त्यति सङ्ख्या भइसक्यो,
अब 2052 सालदेखि चाहिँ अब अहिले 81 भइहाल्यो।
गन्दा झन्डै 30 वर्ष भइगयो।
भइगयो हजुर।
यतिमा निरन्तर हुनुहुन्छ र आज जे जति यहाँलाई चिनाएको छ, चिनिनु भएको छ, जति सुख सजिलो या जे छ, जे गर्नु भएको छ, त्यो त सङ्गीतले नै, गीतले नै
होइन, सङ्गीतले नै हो। मैले भनिहालेँ हजुरलाई, गायन क्षेत्रबाट त्यति चाहिँ मलाई फाइनेन्सियली सपोर्ट नभए तापनि मैले अघि पनि भने एरेन्जिङ पाटोबाट र यो इन्स्ट्रुमेन्ट प्ले गर्छु त्यहाँबाट चाहिँ अब यहाँसम्म चाहिँ मलाई बचाएको छ।
राम्रो भयो। यो परिणाम अपेक्षित हो कि अनपेक्षित हो?
अब यस्तो छ सर, मेन कुरा अब कला क्षेत्रमा हामीले चाहिँ निरन्तरता एउटा दिइराख्नुपर्ने हुन्छ। आफूले गरेका कार्यहरूलाई चाहिँ आफैले चाहिँ मूल्याङ्कन गर्ने र अरूबाट चाहिँ पाएको एउटा प्रेरणा भनौँ न, आफ्नो गरेका कार्य कर्तव्यहरूलाई चाहिँ अब कसरी आफूले लिने हो, त्यो ढङ्गले चाहिँ एउटा भनौँ न रेगुलर तरिकाले चाहिँ हामी लागि पऱ्यो भनेपछि पक्कै पनि एउटा सङ्गीतमा चाहिँ अब एउटा नौलो किसिमको भनौँ न हामीले गर्नुपर्ने दिनुपर्ने त अब त्यो नै छँदैछ।
त्यस खुसी हुनुहुन्छ जुन ठाउँमा यहाँ हामी भेटेका छौँ, यो ठाउँसम्म आइपुग्दाखेरि जिन्दगीको यात्राले सही गन्तव्य पछ्याएको छ, गन्तव्यमा पुर्याएको छ।
एकदमै एकदमै सर, एकदमै हो नि। आज म प्रत्यक्ष रूपमा भनौँ न अब यसरी चाहिँ हजुरले यहाँसम्म बोलाउनु भयो, मिडियासम्म बोलाइदिनु भयो र मेरो आवाजलाई, मेरा केही आफ्ना कुराहरूलाई चाहिँ प्रत्यक्ष रूपमा चाहिँ आदरणीय दर्शक श्रोताहरूमा चाहिँ पुर्याउने एउटा अवसर प्राप्त गर्नुभयो। आनन्द त भइ नै हाल्छ नि।
कताकति मैले यो समयलाई समेट्न नसकुला कि, बहुउपयोग नहोला कि, घन्टा 2 घन्टा बल्ल कुरा गर्ने हो भने सरको ऊर्जा, त्यो प्रेरणा हामीले हाम्रो सुन्ने साथीलाई बाँड्न सक्थ्यौँ।
एकदम
हामीसँग समय गनेर जम्मा 50-55 मिनटदेखि 60 मिनटसम्म मात्रै हुन्छ।
समयको पाबन्दी छ। ओ
एकातिर हामीसँग अघि नै मैले भने असाध्यै धेरै प्रतिभाको खानी लक्ष्मी नेपाली, जसलाई एकजना पत्रकार साथीले काठमाडौँसम्म लिएर आउनुभयो। उहाँको स्वरलाई प्रवर्धन गर्ने काम, विस्तृति गर्ने काम तपाईँहरूले गरिरहनु भएको छ। लक्ष्मी नेपाली हुनुहुन्छ, देउडा पनि छन्, ठाडी गीतहरू, दोहोरी, आधुनिक जे पनि छ तपाईँसँग।
हजुर,
कुराभन्दा बढी गीत सुनाउँ कि जस्तो लागिरहेको एउटा कुनै गीतले हामी धित मारौँ लक्ष्मीजीको स्वरमा।
एकदमै
हुन्छ, म एउटा ठाडी भाका गाउँछु, हाम्रो आदरणीय दाइ प्रकाश थापाको ठाडी भाका हो, म गाउन चाहेँ। बादल घेरिँदैन वैशाख यालो चल्दो बादल घेरिँदैन, बादल घेरिँदैन वैशाख यालो चल्दो बादल घेरिँदैन, भाग्य फेरिँदैन समय फेरिँदैछन् भाग्य फेरिँदैन, भाग्य फेरिँदैन समय फेरिँदैछन् भाग्य मान्छेको परानी करकली पातको पानी मान्छेको परानी घसन्छु खरानी पहिरन्छु जो घिको बाना घसन्छु खरानी घसन्छु खरानी पहिरन्छु जो घिको बाना घसन्छु खरानी। हस्, thank you.
सुनिरहँ सुनिरहँ जस्तो लाग्ने यो मौरीले रस भेटे झैँ, प्यासोले पानी भेटे झैँ।
हजुर
सर, देउडा पछिको ठाडी जो सुदूरपश्चिमका वन जङ्गलमा औधी गुन्जिरहेछ, के हो यो?
हजुर, गाइने यो खासमा यो वनपाखामा गाइने गीतहरू दुःख, अधिकांश दुःखतिर यसले चाहिँ बढी चाहिँ धकेल्छ, आँसु सुनाउँछ।
आँसु सुनाउँछ,
मान्छेका पीडा, मान्छेका मर्का, मान्छेका चाहिँ ती दिनहरू भनौँ न, असहज दिनहरूलाई चाहिँ झल्काउने खालका ठाडी भाका, एकान्तमा गाइने गीतहरू, जङ्गलमा गाइने गीतहरूमा गनिन्छ ठाडी भाका।
शब्दले नै भाकैले तानी जाने, सबलाई चित्त आकर्षित गर्ने। कतिको गाउन पाउनु भएको थियो घर गाउँमा यस्ता गीतहरू, यी दुखारी गीतहरू?
अब यस्ता गीतहरू त अब त्यही त हो नि, गाउँमा काम गर्दाखेरि गाउने, यताउति बाख्रा चराउन जान्थ्यौँ, बाख्रा हेर्थ्यौँ, यताउति घाँस दाउरा गर्दा यसरी नै उतै घाँस दाउरा जो विशेष काममा काम गर्दाखेरि गाउने, जस्तै काम गर्दा पनि आनन्द आउने। हजुर
ठाडी त कसैले सुनोस् भन्ने प्रवाह पनि छैन, आनन्दले कोही नसुन्ने भए वन जङ्गललाई,
हजुर हजुर हजुर।
आफैमा पनि एउटा चाहिँ हो त्यो चाहिँ हो।
रुखलाई, ढुङ्गालाई, त्यो प्रकृतिलाई पनि सुनाएर मनको त्यो दुःख कम भइजाने। तर अब अर्को गीतै केही छ?
हुन्छ। एउटा पछिल्लो समय मैले एउटा 132 जना कलाकारहरूको स्वरमा समर्पित ऐतिहासिक देउडा गीत न्याउल्या निकालेको थिएँ। 32 जनाको स्वरमा रहेको गीत एउटै गीतमा मैले मेरो प्रस्तुतिमा हो र आदरणीय कलाकारहरूको साथ सपोर्टले गर्दाखेरि यो जो सम्पन्न भयो।
132 जना एकै गीतमा। हामी धेरै पछाडि रहेछौँ। सुदूरपश्चिमका साबिकका 9 जिल्लाका 9 कलाकारले गीत गाइजानु भयो, त्यो नै धेरै होला भनेको 132 जना कलाकारले एकै गीत गाउनुभयो।
त्यो त पछाडि, धेरै पछाडिको हो त्यो चाहिँ। होइन होइन, त्यो पछाडिको 132। त्यसमा आदरणीय कोमल दिदीहरूदेखि लिएर मेरो चाहिँ गुरु हरिशरण लामिछाने उहाँदेखि लिएर थुप्रै कलाकर्मीहरू चाहिँ त्यसमा हुनुहुन्छ। मध्यपश्चिमदेखि सुदूरपश्चिम भेगका देउडा एरिया क्षेत्रका कलाकारहरूलाई समेटेर तयार गरेको थियो। त्यसको बिचको पार्ट चाहिँ देवी घर दिदी र मैले गाएको थिएँ, त्यही म यहाँ जोड्न चाहेँ। म सिङ्गल गाउँछु, यो चाहिँ मेरो सिङ्गल छ।
हस्,
निको मान्ने छौ के बाउ उनी समय घुमिरहनावा, खेल्ने जान्ने छौ के पश्चिमको देउडा खेलेवा, खेल्ने जान्ने छौ के पश्चिमको देउडा खेलेवा, हे मेरा गाउँ घमाणी तेरा ठाउँ जडीखी मरुवा, हे कतिको रमणी पश्चिमको देउडा खेलेवा, हे कतिको रमणी पश्चिमको देउडा खेलेवा, हे धन गढी र मल्ली कञ्चनपुर बस बसौलावा, हे नौ जिल्ला घुमल्ली स्वर्ग हो पश्चिम मेरो, हे नौ जिल्ला घुमल्ली स्वर्ग हो पश्चिम मेरो। धन्यवाद।
श्रुति परम्परामा बाँचेका यस्ता गीतहरू अझ रेकर्ड भइसकेपछि हामी टाढा टाढाका श्रोताले पनि सुन्न पायौँ।
टाढा टाढाका दर्शकले पनि अहिलेको सञ्चार प्रविधिले हेर्न पायौँ। आज हामी देउडा, लोकदोहोरी, लोकगीतहरू ठाडीसँग छौँ र लाग्दछ भुवन बडु र लक्ष्मी नेपालीसँग हामी सिङ्गो सुदूरपश्चिम घुमिरहेका छौँ। शब्दले लगिजाँदो रहेछ है सर।
एकदम हजुर।
के भनौँ के भनौँ लागेको छ, के के सोधौँ जस्तो लाग्ने, समयले हामीलाई च्याप्दै लान्छ।
हजुर।
भन्नुपर्ने र सुनाउनु पर्ने कुरा धेरै छन्। लक्ष्मी नेपाली जो घाँस दाउरा गर्दा गर्दै पढ्दा पढ्दै स्वरले यति माथि उठायो र त्यो स्वरलाई त्यहीँ सीमित राख्नुहुन्न भन्ने यहाँहरू आदरणीयलाई लाग्यो र काठमाडौँ लिएर आउनुभयो। अब हामी उहाँका धेरै गीत अवश्य सुन्न पाउनेछौँ, यसरी भेट हुँदा पनि र नहुँदा पनि।
एकदमै।
बरु यही बेला चाहिँ हामी समयलाई गीतले बढी सदुपयोग गरेर उपयोग गर्छौँ।
एकदमै।
कुन गीत छ लक्ष्मीजी?
अब लक्ष्मी बहिनीको एउटा गीत
ल एउटा अब समय पनि थोरै छ, एउटा लोक दोहोरी गीत चाहिँ छ।
लोकदोहोरी गीत।
हजुर, भर्खरै
भर्खरै बजारमा आएको छ,
यो रेकर्ड भइसकेर गइसकेको।
बजारमा।
रेकर्ड भइसक्यो। हजुर,
हजुर,
ल,
यो गीत चाहिँ गाउनु। के हुन्छ के हुन्छ लेखमा बस्छु, कोही आउनन् मन रुन्छ सधैँभरिलाई, जिन्दगी जान्छ कि एक्लै भरिलाई। हे सबले भन्छन् भइछु रे बेग्लै म, कोही देख्दैनन् रोएको एक्लै म सधैँभरिलाई। के हुन्छ के हुन्छ लेखमा बसु, कोही आउन मन रुन्छ सधैँभरिलाई, जिन्दगी जान्छ कि एक्लै भरिलाई, जिन्दगी जान्छ कि एक्लै भरिलाई। धन्यवाद।
मैले कति मिठो भन्नु पर्दैन, कति धेरै मिठो भनेर सुन्नेहरूले भनिसक्नु भएको छ। कति गीत गाउनुभयो तपाईँ?
हजुर, अहिले एक दर्जन जति गीत भइसक्यो मेरो। देउडा पनि छन्, आधुनिक पनि हुँदैछ, रेकर्ड भइसक्यो, अब केही दिन बजारमा आउँछ। आधुनिक, देउडा, दोहोरी मैले सबै प्याटर्नको गीतहरू गाएको छु। लक्ष्मी नेपाली भनेर बाजुराकी चेली होइन, जति पनि दर्शक श्रोताहरूले सुन्दै हुनुहुन्छ एकदमै धेरै माया गरिदिनु होला। अहिले एकदमै हजुरहरूको साथ सपोर्ट चाहिएको छ मलाई। लक्ष्मी नेपाली भनेर हजुरहरूले युट्युबमा गयो भने भेटाउनुहुन्छ, माया गरिदिनु होला धेरै भन्न चाहन्छु।
यी गीत जति तपाईँले सुनाउनु भएको छ केही अंश मात्रै हामीले सुनेका छौँ।
हजुर,
यो पुरा गीत सुन्न लक्ष्मी नेपाली भनेर युट्युबमा गएर सर्च गऱ्यो भने,
युट्युब च्यानलमा।
आउँछ, भेटिन्छ।
खोज्यो भने भेटिन्छ। हामी पुरा गीत सुन्नेछौँ र कोही दिन फेरि मौका पऱ्यो भने अझ धेरै लामो श्रृङ्खला बाँध्नेछौँ, अझ धेरै गीत सुन्नेछौँ।
हजुर,
सङ्घर्ष त छ, दुःख त छ नि, होइन?
एकदम
तर रहर छ, मनको प्रतिभा, त्यो क्षमतालाई प्रस्तुत गर्नु छ। तर तपाईँले सजिलो गरी त्यो मौका पनि पाउनु भएको छ। यहाँको उज्जवल भविष्यको कामना गर्छौँ। हामीले धेरै गीत यहाँका भेटौँ, धेरै गीत सुनाउन सकौँ।
धेरै धेरै धन्यवाद।
अब थोरै मात्रै केही मिनट समय छ। भुवन सर, देउडा कस्तो हो?
हजुर, देउडा चाहिँ अब देउडालाई हरेक किसिमले चाहिँ अब एउटा परिभाषित गरिएको छ अग्रजहरूले। जस्तो मेरो हकमा चाहिँ अब डेढ पाइला खेल्ने खेललाई चाहिँ देउडा भनिन्छ। देउडा र देउरामा पनि फरक छ। देउरा भनेको देवी देवताको बारेमा गाइने गीतलाई हो, त्यसलाई देउरा भनिन्छ भने, अनि डेढ पाइला चालेर खेल्ने गीतलाई देउडा भनिन्छ।
देवस्तुति, देवगाथा।
अब आफूले जानेको कुरा यही नै हो।
तपाईँहरूलाई त यसैले बढी चिनायो, यो जननी जस्तो भयो।
एकदम जननी जस्तै नै हो।
गाउनलाई सबै गीत गाउनुभयो, तर सबभन्दा बढी जनजीवहरूमा भिजेको गीत चाहिँ यिनै भइगए।
हो हो, यिनै हो। हजुर,
कस्तो छ बजार?
ठिक छ, अहिले पछिल्लो समय चाहिँ अब राम्रै छ भनौँ देउडाको बजार। अहिले पछिल्लो समय युट्युबले भयो, एम्युजहरूको उसले गर्दा भयो, अडियो प्लेटफर्मले भयो र कलाकारलाई चाहिँ मेला महोत्सवले गर्दाखेरि ठिकै छ।
पहिला त हामीले नसुनेर रहेछ, सुनेपछि जस्तो अघि लक्ष्मीजीले ठाडी गाउनुभयो होइन, शब्दको अर्थ जान्नै पर्दैन, भाकाले अर्थ बताइरहेको छ होइन, भावले त्यो ठाउँ पुर्याइरहेको छ, अर्थबोधक रहेछन्।
हो हो, एकदम हो।
अब कुनै एउटा गीत केही छ?
अब चाहिँ थुप्रै गीतहरू छ, समय छैन।
धेरै छ तर हामी सुनाउन कति भ्याउँछौँ?
मेरो गीत त अब सुनिराख्नु भएको छ आदरणीय श्रोताहरूले, बहिनीको गीत यहाँ जोड्न चाहन्छौँ हामी।
हस्,
यो गीत पनि धेरै मिठो छ, सबैजनाले माया गरिदिनु होला युट्युब च्यानलमा गएर। तिम्रो यादमा भुल्छ मन हो, आफै आफै मन मगन हो, तिम्रो यादमा भुल्छ मन हो है, आफै आफै मन मगन हो है। ए साइला ए साइला तिम्रो मिठो हाँसोमा परे पासोमा, ए साइला ए साइला तिम्रो मिठो हाँसोमा परे पासोमा, ए तिम्रो मिठो हाँसोमा परे पासोमा।
नअगाउने गीत, नअगाउने स्वर, हामी समयलाई तन्काएर पर लान नसक्ने, यो फुत्की जाने रहेछ। समय अभावले धेरै सुनाउन सकेनौँ। केही तुक्का केही छ भने सुनाऊ लक्ष्मीजी, समयलाई उपयोग गरौँ, केही छ भने।
ख्याल ठट्टामै भन्ने छ।
हस्
ल अब एकदमै नचाउने खालको गीत चाहिँ त्यो चाहिँ भर्खरै हिजो अस्ति नै सार्वजनिक भएको छ त्यो गीत चाहिँ एकदमै माया गरिदिनु होला।
हस्
त्यो गीतलाई धेरै सोचेँ मैले, धेरै राम्रो हुन्छ भनेर आश गरेकी थिएँ, अझै पनि हजुरहरूको मायाको खाँचो छ, माया गरिदिनु होला भन्न चाहन्छु ल।
हस्, एक तुक्का हामी सुन्छौँ।
नजरको झट्टरोले तारा झरिहाले, कस्तो शक्ति रहेछ तिम्रो बसमा पारिहाले ख्याल ठट्टामै। मायाले मन चोर्यो हाँसेर, ख्याल ठट्टामै पिराती गाँसेर, मायाले मन चोर्यो हाँसेर, ख्याल ठट्टामै पिराती गाँसेर, है ख्याल ठट्टामै पिराती गाँसेर।
ख्याल ठट्टामा पिरती घाँसेर मायाले मन चोर्यो, यो गीतको नि पुरा गीत सुन्न यहाँलाई युट्युबमा लक्ष्मी नेपाली भनेर खोज्यो भने अवश्य भेटिन्छ।
हाँसेर हजुर
हामी खोज्नेछौँ, मैले भन्नै पर्दैन, हामीलाई सुन्ने साथीले खोजिसक्नु भयो होला, हेर्ने साथीले हेर्दै हुनुहुन्छ होला, र मौका जुर्यो भने अझ लामो श्रृङ्खला, लामो कुराकानी हामी बाँध्नेछौँ।
भेटिन्छ।
छुट्टिने बेला लक्ष्मीजी, तपाईँको सुन्ने साथी श्रोतालाई, तपाईँको दर्शकलाई जो ईश्वरको रूपमा, भगवानको रूपमा प्रकट हुनुहुन्छ, उहाँलाई के भन्नु छ?
अब जति पनि दर्शक श्रोताहरू हुनुहुन्छ, सर्वप्रथम नमन गर्न चाहेँ, हजुरहरूलाई नमस्ते भन्न चाहेँ। म चाहिँ के भन्न चाहन्छु भने पछिल्लो समयमा हाम्रो सुदूरपश्चिमको मान्छेहरूले त्यस्तो खास साथ सपोर्ट अब यत्तिको मान्छेहरूलाई बढाउनुपर्छ, सपोर्ट गर्नुपर्छ भन्ने चाहिँ छैन होइन। उहाँ दाइ पनि सुदूरपश्चिमकै हुनुहुन्छ, फेरि उहाँले चाहिँ मेरो लागि एकदमै सपोर्ट गर्नुभएको छ। अब म के भन्न चाहन्छु भने हजुरहरूको मायाले गर्दा चाहिँ धेरै पछाडि परेका छौँ। माया हजुरहरूको धेरै मायाले माया गरिदिनु होला। हजुरहरूले माया नगरे अरू कसले गर्छ र होइन सुदूरपश्चिमको मान्छेलाई। तपाईँहरूलाई म के भन्न चाहन्छु भने मलाई एकदमै हजुरहरूको साथ सपोर्ट गरिदिनु होला। हजुर हाम्रो सुदूरपश्चिमको एउटा नाम रोसन गर्न चाहन्छु म, धेरै मिहिनेत गर्छु, अझै हजुरहरूले माया गरिदिनु होला, बाँकी चाहिँ म आफै मिहिनेत गरेर अगाडि बढ्छु।
त्यहाँका गाउनु बाँकी गीतहरू, अझ धेरै भाकाहरू यहाँ मार्फत सुन्न पाऊँ।
हजुर।
भुवन सर, छुट्टिने बेला भइ त गयो।
एकदमै एकदमै अब समयले पनि नेटो काट्यो र जति पनि यो रेडियो थाहा संसार सुनेर बस्नुभएको छ, सम्पूर्ण मेरा आदरणीय दर्शक श्रोताहरूलाई भुवन प्रकाश बडुलाई जसरी 3 दशकदेखि निरन्तर माया गरिराख्नु भएको छ, अझै पनि अपेक्षा गर्दछु निरन्तर मेरा सृजनाहरूलाई, मेरा अनेक गीतहरू, नयाँ पुराना सबै गीतहरूलाई माया गरे चाहिँ मेरो आगामी दिनहरूमा पनि यहाँहरूको ममाथि एउटा आशीर्वाद रहिरहोस्। यहाँहरूको साथ सपोर्टको एकदमै आवश्यकता छ कला क्षेत्रमा र मैले यहाँहरूलाई भन्नै पर्छ, मेरो आफ्नै एउटा रेकर्डिङ स्टुडियो पनि छ, बिग परिवेश रेकर्डिङ स्टुडियो अनामनगर काठमाडौँमा रहेको छ। यसको शाखा मैले भारतको मुम्बई गोरेगाउँमा पनि सबैलाई थाहै छ। र मैले सक्ने जति नव आगन्तुक कलाकर्मीहरूलाई चाहिँ मैले आफ्नो तर्फबाट सक्ने सहयोग गर्नेछु, गरिरहेको छु, गरिरहनेछु। कार्यक्रम सुसेलीमा बोलाइदिनु भएकोमा म आदरणीय व्यक्ति ओम भण्डारी सर लगायत रेडियो थाहा संसार परिवारप्रति अन्तर्हृदयदेखि धन्यवाद दिँदै आभार प्रकट गर्न चाहन्छु।
हामी यहाँहरू दुवैप्रति अनुग्रही छौँ।
धन्यवाद।
हामी सामान्य थियौँ, यहाँहरूले खास बनाइदिनु भयो, विशेष बनाइदिनु भयो। आदरणीय गायक कलाकार, वरिष्ठ संगीतकार, सङ्गीत संयोजक भुवन बडु र गायिका लक्ष्मी नेपालीज्यूसँग भएको यही सुसेली संवादसँगै आजको कार्यक्रमको समय सकियो। सुनिदिनु भयो, तपाईँलाई धन्यवाद छ। भोलि फेरि भेटौँला। नमस्कार।